नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम नेपाल टेलिभिजन एनटिभी इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि एनटिभी इटहरी च्यानल मार्फत प्रसारण हुने गर्दछ। यस्तै यो कार्यक्रम एनटिभी इटहरी च्यानलको युट्युबमा समेत हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिलाई मैले समेट्ने प्रयास गरेको छु। गौरादह नगरपालिकाभित्र के भइरहेका छन्, विकासको गतिविधि कुन तहमा पुगेको छ, हेरौँ यो गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीसँग गरिएको कुराकानीको एक अंश। आगामी आर्थिक वर्षको चाहिँ नीति तथा कार्यक्रम बनाउने समय आइसकेको छ। यहाँहरूले सुझावहरू सङ्कलन पनि लगभग लगभग सकिसक्नुभयो होला होइन?
सुझाव सङ्कलन कार्य भइराखेको छ, अन्तिम चरणमा पुगेको छौँ नीति कार्यक्रमको लागि। पर्सिसम्ममा हामीले सुझाव सङ्कलन सक्छौँ।
जस्तो यहाँहरूले चाहिँ अबको कार्यक्रम बनाउँदा चाहिँ जस्तो छिटो छरितो अलिकति पारदर्शी ढङ्गबाट हुने, जस्तै कता चाहिँ अलिकति भ्रष्टाचार स्थानीय तहहरूमा त धेरै आइरहेको छ नि त कुराहरू, त्यो भ्रष्टाचार रहित अलिक सुशासनलाई प्राथमिकता दिने खालका योजनाहरू बन्छ कि भन्दैन योचोटि?
होइन, योजनाहरू चाहिँ भ्रष्टाचार गर्ने भनेर बने हुँदैन कुनै पनि। योजना कार्यान्वयनमा कसैले भ्रष्टाचार गर्यो भने एउटाले पिराउने, शाखा पिराउने कुरा मात्रै हो। योजना बन्दा, कार्यक्रमहरू बन्दाखेरि यो चाहिँ भ्रष्टाचारयुक्त, यो चाहिँ भ्रष्टाचार रहित भन्ने बन्दैन।
मैले भन्न खोजेको चाहिँ त्यसलाई नियमन गर्ने त्यस्ता केही संयन्त्रहरू
त्यो त हामीसँग प्रशस्त ऐन कानुन नियमहरू छन्। सार्वजनिक खरिद ऐन छ, विभिन्न चाहिँ भ्रष्टाचार निवारण ऐन छ, अख्तियार दुरुपयोग निवारण ऐन छ। ती ऐनहरूको उस्माल गरेर चाहिँ ऐन नियमको परिधिभित्र लिएर काम गरेपछि भ्रष्टाचार हुँदैन। ऐन नियमलाई नाङ्न थाल्यो, जबरजस्ती काम गर्यो भने त्यो हुन्छ। त्यो गौरादह नगरपालिकामा त्यो हुँदैन, त्यो कुरामा चाहिँ ढुक्क भए हुन्छ। योजनाहरू हामीले बनाउने भने पारदर्शी नै हुन्छ। हामीले बनाएका योजनाहरू पारदर्शी हुन्छन्, योजना सञ्चालन पारदर्शी हुन्छ, कार्यक्रम पारदर्शी हुन्छ।
जस्तो योचोटि तपाईँहरू बढी केलाई फोकस गर्दै हुनुहुन्छ?
फोकस भनेको त अब हामीहरूको दुई तिनवटा कुरालाई अब एक तलमाथि मात्रै हो। हामीहरूको भौतिक पूर्वाधारको पनि अहिले चाहिँ हामीले अब बढी भौतिक पूर्वाधारमा सडकलाई फोकस गर्छौँ यो वर्ष। कृषिका त विभिन्न विधाहरू छन्, त्यसलाई फोकस गर्छौँ। स्वास्थ्यमा नगर हस्पिटललाई फोकस गर्छौँ। विद्यालयहरूलाई, प्राविधिक विद्यालयहरूलाई फोकस गर्छौँ। फोकस गर्ने कुरा त्यो छ।
जस्तो विद्यालय शिक्षाको कुरा उठाउनु भयो भने यहाँहरूले शिक्षालाई चाहिँ अलिकति समान समान खालको जस्तो सामुदायिक संस्थागतहरू एउटै परीक्षा प्रणालीहरू पनि कार्यान्वयन लागू गर्न थाल्नु भएको छ। त्यस्तो गर्दाखेरि चाहिँ के छ अहिले फेरि यो आगामी वर्षहरूमा चाहिँ त्यसलाई निरन्तर त्यस्तै योजनाहरू चलिरहन्छ कि नयाँ अरू के हुन्छ?
निरन्तरै हुन्छ। सामुदायिक विद्यालय र संस्थागत विद्यालयको हाम्रो चाहिँ कक्षा 5 को कक्षा 8 को परीक्षा एउटै खालको हुन्छ। नगरपालिकाले नि त्यो परीक्षाको व्यवस्थापन गर्छ। अब त्यसको मूल्याङ्कनको बाटो पनि एउटै खालको हुन्छ। मूल्याङ्कन पनि सामुदायिकलाई चाहिँ अलिक कम मूल्याङ्कन गर्ने अथवा चाहिँ अलिक बढी अङ्क दिने, संस्थागतलाई चाहिँ कम अङ्क दिने होइन, त्यसको चाहिँ क्षमताको आधारमा मूल्याङ्कनको हुन्छ। त्यसले चाहिँ के गर्छ भने जुन विद्यालयहरू जहाँको पढाइ उत्कृष्ट हुन्छ त्यसमा प्रतिस्पर्धात्मक भावना जाग्छ। समुदायको विद्यालयहरूले पनि निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्नु पर्यो, किनभने त्यति लगानी सरकारले गरेको छ, राज्यले गरेको छ, त्यो सक्नुपर्छ। त्यो भावना जगाउनको लागि पनि हामीले त्यसरी लगाएका छौँ।
केही परिवर्तनहरू पाउन थाल्नु?
परिवर्तन थुप्रो परिवर्तन छ। विद्यालयको अनुशासन, विद्यालयको क्रियाकलाप। अब अहिले त हामीले प्रधान अध्यापक पनि प्रस्तावको आधारमा थायी नियुक्ति गर्दैछौँ। भर्खरै मात्रै 12-15वटा चाहिँ मूल्याङ्कन भएको छ, मूल्याङ्कन परिणाम निक्लिन बाँकी छ। हामीले सुरुवात गरिसकेका छौँ। प्रशासनमा पनि सुधार हुन्छ, विद्यालय भवनहरूमा सुधार हुन्छ। अब आगामी वर्ष मात्रै हामीहरूले लगभग लगभग विद्यालय भवनमा मात्रै सङ्घीय सरकारको सहयोगमा 5 करोडभन्दा माथि चाहिँ हामीले 5वटा विद्यालय, 4-5वटा विद्यालय चाहिँ बनाउँदैछौँ यो अब आउने आर्थिक वर्षमा भने हामीले त्यसरी चाहिँ अगाडि बढेका छौँ।
अर्को कुरो जस्तो अब यो तपाईँहरूले चाहिँ नयाँ बजेटहरू अब कार्यान्वयनको तयारीमा अर्थात् त्यसलाई चाहिँ एउटा बनाउने योजनामा गइराख्नु भएको छ होइन? यो जस्तो तपाईँहरूको त अब 9वटै वडाबाट सेवा सुविधाहरू पनि गइरहेको छ, कतै कतै चाहिँ अझै पनि सङ्घीयता स्थानीयताहरू अर्थात् जनताको घरमा नपुगेको सेवा सुविधाहरू जस्तो छिटो छरितो नभएको भन्ने कतै कतै पालिकाहरूतिर अझै पनि हामीले समाचारहरू सुन्छौँ होइन। यहाँहरूले चाहिँ त्यसलाई कसरी विकेन्द्रीकरण गर्नुभएको छ, हरेक वार्डबाट कतिको चुस्त दुरुस्त छिटो काम भएको छ?
होइन, अब यो के हुन्छ भने आवश्यकता र योजना यो दुईटा कुरा फरक फरक कुराहरू हुन्। हामी सब प्रत्येक आवश्यकतालाई एकैचोटि पुरा गर्न सक्दैनौँ र त्यो पुरा गर्ने योजना चाहिँ हामीले बनाउनुपर्छ। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षसम्म योजना बनाउने हो। यो नगरपालिका भनेको एउटा संस्था हो, संस्थागत योजना बनाएर लिएर जानुपर्छ। यसको नेतृत्व भनेको चाहिँ 5-5 वर्षमा फेरिने हो। व्यक्ति दोहोरिन सक्छ तर नेतृत्व फेरिन्छ। एकपल्ट जनताबाट अनुमोदित भएको चाहिँ व्यक्तिले 5 वर्षसम्म काम गर्ने हो र फेरि अर्को व्यक्तिले 5 वर्षसम्म गर्ने हो। त्यसैलाई दोहोरियो भने पनि त्यो फेरि पुनर्अनुमोदित भएर आउनुपर्छ। र संस्थागत लक्ष्यहरू हुन्छ, त्यो लक्ष्यअनुसार काम गर्दाखेरि सबैतिर पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू पालिकाको त भन्न सक्दिनँ, हाम्रो पालिकाहरूमा हामीहरूले समान सबै वार्डलाई समान दृष्टिकोणले नै एउटा चाहिँ क्याटेगोरीमा लानुपर्छ भनेर कार्यक्रम थालेका छौँ। भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले केही तलमाथि बजेट जाला, आवश्यकताको हिसाबले मैले अघि थोरै मान्छे भएको ठाउँमा थोरै आवश्यकता हुन्छ, धेरै भएको ठाउँमा धेरै आवश्यकता हुन्छ। र हाम्रा मूल लक्ष्यहरू जस्तो 5 वर्षभित्रमा अब आउने 3 वर्षभित्रमा सबै घरमा खानेपानी पुर्याउने छ। हामी 3 वर्षभित्रमा लामा दूरीका जुन महत्त्वपूर्ण बाटाहरूलाई सबैलाई टुङ्ग्याउने लक्ष्यमा हामी छौँ। सबै ठाउँमा चाहिँ पुल कलभटहरू चाहिँ निर्माण गरिसक्ने लक्ष्यमा छौँ। हस्पिटल बनाइसक्ने लक्ष्यमा छौँ। शिक्षामा चाहिँ सबै घर घरको चाहिँ मानिसहरू सामुदायिक विद्यालयमा पढ्ने वातावरण बनाउने लक्ष्यमा छौँ। त्यो लक्ष्यमा पुग्नलाई हामी सक्छौँ।
यो पालिकामा अलिकति बढी चाहिँ जस्तो थोरै विवाद जस्तो विरोध जस्तो चाहिँ कर अलिकति महँगो भयो भन्ने विगतमा आयो, त्यो चाहिँ अब कसरी समायोजन गरिएको थियो, आगामी वर्षमा त्यो के छ, अलिकति करबारे प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ अब के हो भने कर दुई खाले हुन्छ, दुई खाले, प्रत्यक्ष र अप्रत्यक्ष कर। प्रत्यक्ष जनतासँग असुल गर्ने कर एउटा हुन्छ र अप्रत्यक्ष रूपमा लिने कर दुईटा हुन्छ। र त्यो अप्रत्यक्ष करहरू पनि हामीले लगाएका हुन्छौँ र प्रत्यक्ष कर पनि लगाएका हुन्छौँ। प्रत्यक्ष जस्तो मालपोत भयो, तपाईँको चाहिँ सिफारिस दस्तुर भयो, त्यो चाहिँ सेवा शुल्क मार्फत, तपाईँ सम्पत्ति कर, यो प्रत्यक्ष रूपमा हामीले लिने गर्छौँ। र अप्रत्यक्ष करमा जस्तो रजिस्ट्रेसन दस्तुर भन्छ, त्यो अप्रत्यक्ष करमा हामीले नै प्राप्त गर्ने पैसा हो, त्यो मालपोतबाट हामीले नै प्राप्त गर्ने हो। आयकरहरू जति हुन्छ ती अप्रत्यक्ष रूपमा जनतामा लागिराखेको हुन्छ, उनीहरूले जो वस्तु किन्दाखेरि तिरेको हुन्छ त्यो पनि हामीले नै प्राप्त गर्ने कर। र यो प्रत्यक्ष करमा प्रत्यक्ष जनताले तिर्नु पर्दाखेरि अप्रत्यक्षमा काहीँ त्यस्तो आउँदैन। तपाईँको भ्याट 13% छ, राज्यले 15% बनायो भने अलिअलि व्यापारीहरूले विरोध गरेका हुन्छ, तर त्यो भ्याट तिर्ने त जनता हो नि, जनताले थाहा नै पाउँदैन, त्यो अप्रत्यक्ष कर त्यस्तो हुन्छ।
हो हो
तर प्रत्यक्ष कर मालपोत तिर्नु पऱ्यो, मालपोत तिर्दाखेरि हिजो 1000 रुपियाँ तिरेको थिएँ, 1200 हो भने बढ्यो भन्ने कुरो, 200 बढाएछ भन्ने कुरो देखिने भयो, त्यस्तो खालको मात्रै।
हो
तर अब चाहिँ गौरदहमा वास्तवमा मालपोत गत वर्ष बढेको थिएन, यो म जहिले पनि दोहोऱ्याएर जहाँ पनि, किनभने त्यो चाहिँ 79-80 को मालपोत दर रेट नै गत वर्ष हामीले कायम गरेका थियौँ। 79-80मा लागू भइसक्यो कर 80-81मा आएर चाहिँ केही राजनीतिक स्वार्थले कहीँ अन्तका हावाले छोएर चाहिँ केही साथीहरूले 2-4 दिन विरोध गरे जस्तो गर्नुभयो। पछि उहाँहरूलाई साथ दिने किसानहरूले जसले प्रत्यक्ष कर तिर्छ उहाँहरूले कुरो बुझ्नुभयो। हामीले एउटा कार्यक्रमै गऱ्यौँ जनतासँग जनप्रतिनिधि भनेर, अनि प्रत्येक वार्ड वार्डमा हामीले घर घरमा पुगेर चाहिँ हामीले जब तथ्य बुझाइसकेपछि जनताहरूले त्यसको चाहिँ स्वीकार्नुभयो।
हजुर।
त्यसमा पनि हामीले केही पर्सेन्ट चाहिँ हामीले चाहिँ शुल्क छुट दियौँ, मालपोतमा 25% छुट दियौँ, सम्पत्ति करमा पनि केही प्रतिशत छुट दियौँ, करको दायरामा ल्याउने भनेर। अब यो वर्ष हामीहरूले प्रस्तावित अब करको प्रस्ताव गर्ने बेला आउँदैछ। गत वर्षको तुलनामा कर बढ्दैन, नबढेपछि विरोध त राजनीतिक विरोध पनि हुन्छ नि त।
तर डेभलप कन्ट्रीहरूमा त अर्थनीति देशले आफ्नो टेरिटोरी आफ्नो भूगोल मजबुत बनाउनु त कर त कार्यान्वयनमा ल्याएको पाइन्छ होइन। तर यहाँहरूको जस्तो यो भूगोलको क्षेत्रमा हेर्दाखेरि दमक कमलभन्दा अलिकति धेरै क्षेत्र, तर करको हिसाबमा हेर्दा चाहिँ अलिकति थोरै छ होइन।
करको क्षेत्र, कर प्राप्त हुने क्षेत्र कम छ।
दमकको कमलको तुलनामा हामीसँग कम छ। दमकमा सम्पत्ति करबाट प्रशस्त मात्रामा पैसा सङ्कलन हुन्छ, किनभने त्यहाँ हजारौँ घर छन्, पक्का घरहरू छन्, त्यहाँबाट कर असुल हुन्छ। दमकको तुलनामा हाम्रा 25% पनि घर छैनन्, त्यसै पनि हाम्रो 75% चाहिँ त्यसको सम्पत्ति करको चाहिँ दमकको भन्दा 75% कम त हुने नै भयो। हाम्रो दमकसँग मालपोतको हाम्रो जति मालपोत उठ्दैन, किनभने भूमि हाम्रो जति दमकसँग छैन, तर पनि उसको चाहिँ आम्दानी बढी हुन्छ, मालपोत दर बढी छ। त्यहाँ लगाइएको मालपोत दर मूल्याङ्कनको आधारमा लगाएको छ, हामी चाहिँ यहाँ चाहिँ क्षेत्रफलको आधारमा लगाउँछौँ, त्यसै पनि हाम्रो थोर हुने भइहाल्यो। त्यसले गर्दाखेरि कमलमा पनि त्यही हो, कमलमा पनि सम्पत्ति कर उठ्ने प्रशस्त ठाउँहरू छन्। केर्खा बजार भयो, तपाईँको चाहिँ पाडाजुङ्गी भयो, यस्ता बजारहरूमा प्रशस्त घर बन्ने छन्, सम्पत्ति कर उठ्छ र पहिलेदेखि सम्पत्ति कर लगाएको छ। र त्यहाँ सामुदायिक वन पनि छ, सामुदायिक वनको पनि आम्दानी रोयल्टी पाउँछ गाउँपालिकाले, ढुङ्गा गिटी बालुवाको पनि रोयल्टी पाउँछ। हामीसँग त्यो कुनै पनि छैन। हाम्रो स्रोत भनेको मात्र मालपोत, व्यवसाय कर र सम्पत्ति कर, यो तिनवटा मात्रै स्रोत हो। हामीले जतिसुकै मालपोतमा वृद्धि गरे पनि हामी 2 करोडभन्दा माथि मालपोत उठाउन सक्दैनौँ, किन हामीसँग क्षेत्रफल भएकोलाई उठाउने हो, एक बिघालाई त्यो 10,000 लगाएर त हुँदैन। हामीले सम्पत्ति करमा जतिसुकै माथि गए पनि 1 करोडभन्दा माथि उठाउन सक्दैनौँ। र हाम्रो दैनिक प्रशासनमा आएका चाहिँ र व्यवसायहरूलाई चाहिँ लिँदाखेरि हामीले धेरै बढी गयो भने 1 करोड माथि उठाउन सक्दैनौँ भनेपछि त अनि आम्दानी कहाँबाट बढ्छ?
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधि र विषयवस्तुलाई समेट्ने गरिन्छ। खास गरी आर्थिक, भौतिक र सामाजिक क्षेत्रमा भएका स्थानीय तह अर्थात् स्थानीय सरकारले गरेका काम कारबाहीहरूलाई प्रसारण गर्ने गरिन्छ। अबको कार्यक्रममा तपाईलाई म गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिसँग जोडिएका रिपोर्ट सामग्री प्रस्तुत गर्ने प्रयास गर्दछु। हेरौँ यो रिपोर्ट सामग्री। गौरादहमा रहेको पुरानो पोखरी 12 बिघा क्षेत्रफलमा फैलिएको छ। कोशी प्रदेशकै ठुलो भनेर पालिकाले दावी गर्दै आएको पोखरीलाई पर्यटकीय क्षेत्र बनाउने प्रयास लामो समयदेखि हुँदै आएको छ।
बाटोहरू छ, त्यसमा के भन्छ जाली पनि बुनिरहेको रहेछ। यहाँ अब राम्रो हुन्छ भन्ने कुराले खुसी भइरहेको छु।
पहिले चाहिँ हजुर अब त्यो बजेट आयो र कतिपयले त्यत्तिकै खोताल खाताल पारिसके होइन। अहिले चाहिँ उहाँले जुन यो अहिले आएको बजेट चाहिँ अहिले चाहिँ अब सबै स्थानीयवासीहरू खुसी पनि भएका छन् है। अब चाहिँ हुन्छ कि जस्तो पनि लागेको छ। र अहिलेको काम चाहिँ अहिले उहाँले जुन यहाँ अहिले ठेकदारले गर्नुभएको काम चाहिँ एकदम राम्रो छ।
यसअघि पोखरी संरक्षण तथा पर्यटकीय क्षेत्र निर्माण समितिले प्रदेश सरकारको सहयोगमा घेराबारा गरेको थियो, तर विवादका कारण विनियोजित 2 करोड बजेट समेत खर्च हुन सकेन। विवादले काम रोकिएको पोखरीलाई अब भने पर्यटनसँग जोड्ने योजना थालिएको नगरपालिकाका प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
यहाँ पोखरीलाई सफा गर्ने र वरिपरि डिल लगाउने, डिल चाहिँ 10 मिटरको चौडाइ भएको सडक हुने गर्ने, सडकसहितको डिल लगाउने, र त्यो चाहिँ अहिले कच्ची नै हुन्छ।
सडकसहितको डिल।
र मुनिबाटको पोखरीको चाहिँ स्लोपिङ जुन उठाइन्छ 13 फिट अग्लो, त्यसमा चाहिँ ग्याबिङ गर्ने, 10 फिट चाहिँ ग्याबिङ गर्ने र ग्याबिङ गरेपछि त्यो फेरि तल झरेर जाँदैन भन्ने त्यतिमा चाहिँ अहिले 1100 घनमिटर लगभगको ग्याबिन र त्यो चाहिँ पोखरीको चारैतर्फ डिल 10 मिटर चौडाइको डिल बनाउने कार्यको ठेका लागेको छ, काम भइरहेको छ। बर्खा लागेको छ, मौसमले साथ दियो भने सायद असार 15 सम्मको म्याद छ ठेकदारलाई, त्यहाँसम्म सक्ला यो, किनभने बजेट स्वीकृत हुनै पुस माघ लागिहाल्यो, त्यसले गर्दाखेरि यो कार्यान्वयन गर्न ढिलो भयो। र आगामी वर्ष पनि निरन्तर बजेट दिनुपर्छ भनेका छौँ प्रदेश र केन्द्र सरकारलाई। यसलाई चाहिँ अब
यहाँहरूले डिपिआर गर्नुभएको छ, कति बजेट भयो भने चाहिँ त्यो आकर्षक बन्न सक्छ?
यो हाम्रो चाहिँ लगभग लगभग 30 करोड रुपियाँभन्दा माथि, हुन त डिपिआर 40 करोडभन्दा माथिको भ्यू टावर सहितको छ। भ्यू टावरको चाहिँ हामीले अवधारणा हटाइरहेछौँ अहिले, आवश्यक छैन भनेर। भ्यू टावर चाहियो भने नगरपालिकाले चाहिँ एउटा व्यावसायिक भवन बनाउने सोच गरेको छ, त्यो भवनको माथिबाट राखिदिनु टावर, त्यहीँ चढेर फोटो खिच्नु भने मैले अस्ति साथीहरूलाई। त्यो किनभने त्यो भ्यू टावर भन्ने होइन, अब त्यो व्यवसायिक भवन भन्नु पऱ्यो, त्यो भवन अग्लो बनाउनु त्यही टावर हुन्छ, त्यसको छतमा गएर माथि सिसाको घर बनाइदिउँला, वरिपरि फोटो खिच्न हुन्छ, त्यतापट्टि बरु अवधारणा लैजाउँ भनेर त्यो घर हटाउँदाखेरि लगभग 30 करोडको हाम्रो लागत।
संरक्षणको अभावमा मानव बस्तीको अतिक्रमण र फोहोरले पुरिन थालेको पोखरी अहिले भने केही सुरक्षित बनेको छ। पोखरीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न यो वर्ष 3 करोड बढी बजेटमा ठेक्काबाट काम गर्न थालिएको नगरपालिकाका प्रवक्ता पोखरी रहेको क्षेत्र गौरादह नगरपालिका वडा नम्बर 1 का अध्यक्ष नगेन्द्र भण्डारीले बताउनुभयो।
हामीले पछिल्लो चरणमा एउटा डिपिआर निर्माण गरेर एउटा पोखरी पर्यटन विकास समिति पनि गठन गरेर त्यो माध्यमबाट हामीले चाहिँ एउटा डिपिआर बनायौँ नगरपालिकाले लगानी गरेर। त्यो डिपिआरको आधारमा हामीले प्रदेश र सङ्घ सरकारमा हामीले लबिङ गऱ्यौँ। विगत वर्षहरूमा पनि पैसाहरू छुट्यो, तर प्रदेश सरकारले ठेक्का टेन्डरमा लगेन, बजेट किताबमा देखियो तर कार्यान्वयन भएन। र यो साल पनि प्रदेश सरकारबाट 4 करोड रुपियाँ पैसा छुटिएको थियो। त्यसलाई पनि हामीले त्यो प्रदेश सरकारको विगत आर्थिक वर्षको हविगत हामीले हेरेकै छौँ। पुसमा मात्रै बजेट पास भयो र बजेट पास भइसके पछाडि हामीले एकदमै धेरै तागेता लबिङ गरेर चाहिँ ठेक्का टेन्डर लागेर अहिले द्रुत गतिमा काम भइरहेको छ। र यो सालबाट पोखरीले एउटा आकार ग्रहण गर्नेछ। जमिन मुनिको पोखरीको भित्री भागको काम हामी योपल्ट सक्ने तयारीमा छौँ, तथापि केही कामहरू रहने अवस्थाहरू छ। र यो साल हाम्रो पोखरीको वरिपरि बाटोको चाहिँ काम सकिनेछ। वरिपरि ढुङ्गा जालीले तार घेराबारा हुनेछ, केही ठाउँमा प्लम्बिङ वाल हुनेछ, केही बाँकी रहेको ठाउँको चाहिँ वालको कामहरू सिद्धिएको छ। र यो पल्टबाट पोखरीलाई चाहिँ यो पोखरी जस्तो हामी बनाउने अवस्थामा मात्रै योपल्ट चाहिँ हाम्रो आकार ग्रहण मात्रै हुन्छ। र हामीले यो चाहिँ ठुलो प्रोजेक्ट भएको हुँदा नगरपालिकाको काबुभन्दा बाहिर भएको हुँदा हामीले सङ्घ सरकारसँग प्रदेश सरकारसँग हामीले बढी फोकस गरेका थियौँ। र प्रदेश सरकारलाई हामीले प्रदेशको गौरवको योजनाहरूमध्ये समपूरक बजेटमा चाहिँ हालिदिनुहोस् भनेर प्रदेश सरकारसँग अनुनय गऱ्यौँ। हामीलाई योभन्दा अगाडिका मुख्यमन्त्रीज्यूले हालिदिन्छु पनि भन्नुभएको थियो, तर हामीले पछिल्लो चरणमा बुझ्दा त्यो चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहसँग जोडिएर गएन भन्ने कुरा हामीले बुझेका छौँ। र अहिले यसै क्षेत्रको मुख्यमन्त्री पनि हुनुहुन्छ र यसलाई निरन्तर रूपमा अगाडि बढाएर लिएर जान नगरपालिकाले अत्यन्तै ठुलो पहल गरेको छ। र प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा यो आउने साल पनि उल्लेख्य बजेट हुनेछ, बहुवर्षीय ठेक्का लाग्नेछ र डिपिआरको आधारमा 1-2 वर्षभित्र यो एउटा यस क्षेत्रको सौन्दर्य झल्किने गरेको एउटा पर्यटकीय क्षेत्र हामी बनाउने तयारीका साथ लागेका छौँ।
पोखरीको क्षेत्रमा तारजाली लगाउने र वरिपरि 10 मिटरको सडक बनाउने काम हुँदैछ। यसबाहेक छठ पूजादेखि अन्य वैदिक कार्य गर्न समेत सहज होस् भन्ने हेतुले प्लम्बिङको काम समेत रहेको र तोकिएको म्याद अगावै सकिने निर्माण कम्पनी डिजे निर्माण सेवाका प्रबन्धक जीवन रिजालले बताउनुभयो।
तोकिएको काम म्यादमा पनि काम सम्पन्न हुन्छ। त्योभन्दा अगाडि नै हामीले चाहिँ एक महिना अगाडि नै सक्ने लक्ष्य लिएका थियौँ, तर यो मौसमले अलिकति गर्दाखेरि अलिकति पछाडि हुन गयो। र पनि अब 3-4 दिनभित्रमा हामीले चाहिँ अब काम सम्पन्न गर्ने अठोट गरेका छौँ। र यसको काम चाहिँ अब यो पोखरी 12 बिघा 5 कट्ठाको रहेछ। यसको वरिपरि चाहिँ ढुङ्गा जालीको तटबन्धन हुने रहने तल हैन, अनि त्यस पछाडि चाहिँ 264 मिटर चाहिँ प्लमको काम रहने, त्यो चाहिँ पछि छठ पूजाहरूको लागि मान्छेहरूलाई धर्मावलम्बीहरूलाई चाहिँ आएर यसो पूजासुजा गर्नको लागि सहज होस् भनेर चाहिँ त्यो छठ पूजा गर्न आउनेको लागि चाहिँ भनेर एउटा प्लम वर्क भएको छ। त्यसको लागि 2-3 दिन टाइम लाग्छ होला, नत्र भने लगभग लगभग अलमोस्ट सकिसकेछ अब।
पोखरी ऐतिहासिक र पर्यावरण संरक्षणको ठूलो हिस्सा भएकोले नगरपालिकाले 30 करोड बढीको लागतमा विस्तृत परियोजना प्रतिवेदन तयार पारी काम थालेको हो। प्रदेश र सङ्घीय सरकारले निरन्तर सहयोग गरी पोखरीलाई पर्यटकीय क्षेत्र बनाए पर्यावरणको संरक्षणसँगै बजार क्षेत्रको समेत विकास हुने स्थानीय बासिन्दाको भनाइ छ। हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? प्रतिक्रियाको समेत अपेक्षा गर्दछौँ। अबको पालोमा गौरादह नगरपालिका वासी अर्थात् गौरादह नगरपालिकाभित्र बसोबास गर्ने नगरवासीले गौरादह अर्थात् सरकारसँगको अपेक्षा के राखेका छन्, हेरौँ उहाँहरूको आवाज जस्ताको तस्तै।
जस्तो उत्पादन गरेको धानहरू राम्रो दाममा बेच्न पाए, अब जस्तो लगानी गरे त्यही अनुसारले हाम्रो धान पनि बिक्री होस्, राम्रो आम्दानी आओस् र जस्तो मलहरू पनि अलिकति सहजमा पाऊँ किन्न। अनि त्यसपछि त्यही अनुसारले हामीले पनि त उत्पादन गरेर अनि अघि बढ्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ अलिकति हाम्रो उत्पादन गरेको धान या मकै या केही सामानहरू उत्पादन गर्छौँ, लगानी चाहिँ बढी लाग्छ। त्यही अनुसारले हामी पैसा पाउँदैनौँ, बेच्दा बेच्दाखेरि कम दाममा बिकिन्छ। त्यही अनुसारले कि हामी जस्तो लगानी गऱ्यौँ त्यही अनुसारले हाम्रो चाहिँ आम्दानी बिक्री होस्, आम्दानी राम्रो होस्, अनि नै हामी किसानले अघि बढ्न सक्छौँ।
तीबाट आउने जुन अनुदानहरू हुन्छ विभिन्न किसिम हुन्छ होइन, त्यो चाहिँ खास कृषकहरूले चाहिँ पाएको छैन होइन। अब मेन कृषकहरूले पाएर त्यसलाई चाहिँ अब सदुपयोग गर्न पनि सकेको छैन अहिलेसम्म। अलि ठुलाबडाहरूले नै अब प्रायः जसो अब यताउति गर्नेहरूले नै पाउने हो। अब सर्वसाधारण जो खेती किसान गर्ने, जो गाई पालन गर्ने, जो मत्स्य पालन गर्ने तिनीहरूले चाहिँ मेन भेटेको छैन।
नगरपालिकाले चाहिँ यस्तो खालको चाहिँ ल्याए हुन्थ्यो कि सिप विकास मूलक कार्यक्रम होइन, उद्यमी महिलाहरूले काम नपाएर, हरेक रोजगार नपाएर सिप विकास चाहिँ ल्याए धेरै नै महिलाहरूलाई उ हुन्थ्यो, उत्साही हुन्थे महिलाहरू। हरेक कुराहरूमा सिपको के अरे प्रदर्शनी गर्ने, सिप विकासमूलक कार्यक्रम ल्याइदिने भए चाहिँ धेरै उत्तम हुन्थ्यो।
विकास राम्रो गर्न खोज्दैछ, तर नेताहरूले बिगारेको छ, स्थानीय नेताहरूले बिगारेको छ। कसरी बिगारेको छ भन्दाखेरि बजेट त आउँछ नि, विधवाको लागि आउँछ, वृद्धको लागि आउँछ, गरिब गुरुवाको लागि आउँछ नि, अब अपाङ्गको लागि पनि आउँछ। अब उनीहरूले के गर्छ के गर्दैन त्यो त थाहै हुँदैन हामीलाई।
हवस् त, हाम्रो गौरादह कार्यक्रम यहाँलाई कस्तो लाग्यो? गौरादह नगरपालिका र एनटिभी इटहरीबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम एनटिभी इटहरी च्यानलको युट्युबमा समेत देख्न सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई समेत आभार भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा तपाईँ बीचबाट ओझेल पर्न चाहन्छु। तपाईँको समय, तपाईँको साता शुभ बितोस्। नमस्कार।